नमस्ते प्राणीमे छ्याजलो फ्याफुल्ला। आज 2083 साल साउन 13 गते बुधबार आदिम कला मञ्चमा हाम्रो नेदा तमु समाज पोखराको आमा बाबाहरू व्यक्तित्व विकास लगायत नाच्ने, गाउने, बोल्ने, उद्घोषण कला सिक्ने जुन तालिम लिनुभएको थियो र आज गुरु पूर्णिमाको दिन पनि र यस आदिम कला मञ्चका प्रोपाइटर अध्यक्ष गुरु लप्सन गुरुङको जन्मदिन विशेष गरी शुभकामना भन्न चाहन्छु। र हाम्रो समाजका हाम्रो सदस्यज्यूहरूलाई एकदमै सफलतापूर्वक यो कार्यक्रम समापन गरिदिनु भएकोमा, सिकाइदिनु भएकोमा, तालिम दिनुभएकोमा धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु। र म अहिले हाम्रो लप्सनजीको यो आदिम कला मञ्चको अफिसमा छु। यो हालसालै उहाँले यो नयाँ ठाउँमा सिफ्ट गरेर यो निर्माण गर्नुभएको केही कुराहरू, धेरै कुराहरू यहाँ अझै पनि म्यानेज गर्न बाँकी नै छ, तर धेरै जसो गरिसक्नु भएको छ। यस्तो छ उहाँको अफिसमा। र यता पनि यो चाहिँ अफिसको यस्तो छ उहाँको। अब भन्नु मैले त अब लप्सनको बारेमा बयान बखान गरेर त सक्दैन होला उहाँले कति योगदान दिनुभएको छ भनेर। उहाँले नेपालमै बसेर, स्वदेशमै बसेर जुन किसिमको एउटा फरक विधामा लागेर श्रम, सिप, शक्तिलाई यहीँ लगानी गरेर जुन एउटा आदिम कला मञ्चको उचाइलाई झन् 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 अगाडि बढाउँदै हुनुहुन्छ र त्यसै फलस्वरूप आज हाम्रो नेदा तमु समाज पोखराको परिवारहरूद्वारा पनि यो आदिम कला मञ्चमा आएर जुन किसिमको व्यक्तित्व विकास, जुन किसिमको तालिम प्राप्त गर्नुभएको छ, त्यसको लागि धेरै धेरै पुनः धन्यवाद सम्पूर्ण हाम्रो नेदा तमु समाज पोखराको तर्फबाट। र अहिले म थोरै फेरि उता आजको कार्यक्रमको बारेमा। र यस्तो छ हल है, यो चाहिँ हाम्रो आदिम कला मञ्चको हाम्रो नेदा तमु समाज पोखराको आदरणीय आदरणीय आमा बाहरू, हाम्रो नेदा तमु समाज पोखराको सशक्त महिला आमा दिदीबहिनीहरू उपस्थितिमा आजको कार्यक्रम भव्य रूपमा केही समयपछि शुभारम्भ हुन जाँदैछ। यति फरक महसुस मैले के पाएँ आज भने, जुन सुरुवात दिनमा हाम्रो दिदीहरू, आमाहरू, फुपूहरू, बुहारीहरू सबै जुन एउटा सुरुमा अलिकति कस्तो भने कन्फिडेन्स हेर्दाखेरि र अहिलेको हेर्दाखेरि धेरै फरक पाएँ क्या दिदी। ल है, बधाई छ, शुभकामना, एकदम सशक्त होस्। जय नेदा, जय नेदा। ल हाम्रो सम्पूर्ण आमा बाबाहरूलाई धेरै धेरै बधाई, शुभकामना।
म कार्यक्रम सञ्चालिका सुमित्रा गुरुङ भलेल। आज मिति 2083 साल साउन 13 गते तदनुसार जुलाई 29 तारिक बुधबारका दिन यस गुरु पूर्णिमाको विशेष कार्यक्रम आज यस आदिम कला मञ्चद्वारा आयोजित विशेष कार्यक्रम रहेको छ। गुरु सम्मान कार्यक्रम, कलाकारज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका व्यक्तित्व भेटघाट कार्यक्रम, साथै यस नेदा सेवा समाजका 15 दिने उद्घोषण तालिमका समापन कार्यक्रम रहेको छ। आज गुरु पूर्णिमाको तिथिको दिन, गुरुहरूको सम्मानको दिन र गुरु भन्नाले हामीलाई अँध्यारो जीवनलाई उज्यालो बनाउने एउटा दीप हो। गुरु भनेको एउटा ज्ञान, मार्गदर्शन र प्रेरणाको स्रोत हो। त्यसैले आज विद्या गुरु, हामीलाई प्रशिक्षण दिने गुरुलाई पनि म यस मञ्चबाट हार्दिक सम्मान गर्दछु।
भने म कार्यक्रमलाई अगाडि बढाउनका लागि आसन ग्रहणतर्फ जानेछौँ। कुनै पनि घर बनाउनका लागि एउटा पिलरको आवश्यकता परे झैँ एउटा औपचारिक कार्यक्रम सञ्चालन गर्नको लागि सभाध्यक्षको आवश्यकता पर्ने हुनाले आजको यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुन यस आदिम कला मञ्चका अध्यक्ष श्री अमृतमान गुरुङज्यूलाई म अध्यक्षता गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ए यता पो रहेछ।
अब भने म कार्यक्रमलाई औपचारिक ढङ्गबाट सञ्चालन गर्नको लागि आजका सभाध्यक्षज्यूलाई अनुमति लिन चाहन्छु। धन्यवाद, अनुमति दिनुभयो उहाँले। यस आदिम कला मञ्चका प्रमुख सल्लाहकार, गण्डकी प्रज्ञा प्रतिष्ठानका प्राज्ञ, तमुदी नेपालका सांस्कृतिक विभाग प्रमुख, रोदी प्रतिष्ठान नेपालका अध्यक्ष, वरिष्ठ चलचित्र निर्देशक, गीतकार, सङ्गीतकार, श्रद्धेय वरिष्ठ व्यक्तित्व श्री कृष्ण कुमार गुरुङज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस आदिम कला मञ्चका संस्थापक संरक्षक, वरिष्ठ नृत्य निर्देशक, प्रमुख नृत्य गुरु श्री लक्ष्मण गुरुङज्यूलाई नृत्य गुरुको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गुरुङ चलचित्रका निर्माता तथा कलाकार, आदिम कला मञ्चका सल्लाहकार, पाइला फिल्म प्रणालीका सल्लाहकार श्री प्रदीप कुमार गुरुङज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। सल्लाहकार अध्यक्ष एवं चलचित्र निर्देशक श्री कुञ्जबहादुर गुरुङज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी यस नेदा सेवा समाज पोखराका संस्थापक अध्यक्ष साथै वरिष्ठ समाजसेवी श्री राजकुमार गुरुङज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
अगाडि आउनुहोस् त।
यसै गरी यस नेदा सेवा समाज पोखराका संस्थापक सचिव तथा युवा समाजसेवी श्री विमल गुरुङज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी गुरुङ चलचित्रका निर्देशक, युवा व्यवसायी, युवा समाजसेवी श्री नौजङ गुरुङज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी गुरुङ चलचित्रका नायिका श्री अनुता गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
अगाडि आउनुहोस्।
यसै गरी गायक नायक श्री रामप्रसाद गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी वरिष्ठ फोटोग्राफर श्री रक्षा गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन म विनम्र अनुरोध गर्दछु। यसै गरी गुरुङ फिल्म एसोसिएसन नेपाल जिफानका प्रथम उपाध्यक्ष, चलचित्र निर्माता तथा निर्देशक श्री अर्जुन गुरुङज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी गुरुङ चलचित्रका निर्देशक तथा सदाबहार नायक श्री सोम गुरुङज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
भावी अध्यक्ष।
अतिथिज्यूलाई सम्मान कार्यक्रम रहेको छ। कृपया खादा र भाङ्रा लगाएर यस आदिम कला मञ्चका अध्यक्षज्यूबाट र हाम्रा गुरुबाट खादा र भाङ्रा लगाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया सबैजनाले ताली बजाएर सहयोग गरिदिनु होला। हाम्रा अध्यक्षज्यूबाट प्रमुख अतिथिलाई सम्मान कार्यक्रम गरिराख्नु भएको छ, सम्मान कार्यक्रम भइरहेको छ। कृपया ताली बजाइदिनु होला। गुरुङ चलचित्रका निर्देशक तथा सदाबहार नायक श्री सोम गुरुङज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अध्यक्ष श्री लालमाया गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सेवा समाजका संस्थापक उपाध्यक्ष श्री तुलसी प्रसाद गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय धुनमा सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
कार्यक्रम सञ्चालिका सुमित्रा गुरुङज्यूलाई आजको यस आदिम कला मञ्चद्वारा आयोजित समग्र विश्वभरिका गुरुहरूलाई सम्मान गर्ने र गुरु तिथि, यो पूर्णिमाको तिथि परेको आज गुरु पूर्णिमा विशेष कार्यक्रमलाई अध्यक्षता गरिरहनुभएका यस आदिम कला मञ्चका श्रद्धेय अध्यक्ष आदरणीय श्री अमृतमान गुरुङज्यू र यस आदिम कला मञ्चका सल्लाहकार प्रमुख गण्डकी प्रज्ञा प्रतिष्ठानका प्राज्ञ, अब उहाँ प्राज्ञ परिषद सदस्यको रूपमा पनि हामी पाउँदैछौँ र सँगसँगै गुरुङ चलचित्र इतिहासका एउटा धरोहरा वरिष्ठ चलचित्र निर्देशक, रोधी प्रतिष्ठान, तमोदी नेपाल लगायतका थुप्रै सामाजिक संस्थाका अगुवाई गर्नुहुने अत्यन्तै प्रतिभाशाली मेरो श्रद्धेय मेरो आदरणीय गुरु श्री कृष्ण कुमार गुरुङज्यू, जसले आजको यस कार्यक्रमलाई प्रमुख आतिथ्यता गरिरहनु भएको छ। त्यसै गरी आजको यस कार्यक्रममा हाम्रो यो छोटो समयको निम्तलाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण विशेष अतिथिज्यूहरू, अतिथिज्यूहरू र गुरुङ चलचित्र क्षेत्रबाट पाल्नुहुने निर्देशक, कलाकार लगायत निर्माताज्यूहरू, चलचित्रकर्मीज्यूहरू, कलाकारज्यूहरू, गायक गायिकाज्यूहरू, फोटोग्राफर, पत्रकार साथीहरू, सामाजिक अभियन्ता लगायत हाम्रो यस आदिम कला मञ्चमा नृत्य, जुम्बा लगायत विभिन्न कलासँग सम्बन्धित प्रशिक्षण लिइरहनुभएका विद्यार्थी, प्रशिक्षार्थी लगायत आजको यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण अतिथि महानुभावहरू, विशेष गरी त आज हामी यो गुरु पूर्णिमा कार्यक्रम यस आदिम कला मञ्चको सभा हलमा सञ्चालन गर्न लागिरहेका छौँ। हामी आदिम कला मञ्चले प्रत्येक वर्ष विभिन्न कार्यक्रमहरू आयोजना गर्दै गरिरहेको यहाँलाई जानकार भएकै कुरा हो। 2064 सालबाट यसले आफ्नो स्पान डान्स सेन्टर, स्पान नृत्य प्रशिक्षण केन्द्रको सुरुवात गर्दै अहिले 83 सालसम्म आइपुग्दाखेरि यसले निकै लामो समय, करिबन 2 दशक समय कला क्षेत्रमा संस्थागत भएर एउटा व्यतीत गरिसकेको अवस्था छ भने र मैले निरन्तर लामो समय कला क्षेत्रमा अथवा नृत्य क्षेत्रमा लामो समय सङ्घर्ष गरिरहेको छु। अझै पनि जीवनको अन्तिम समयसम्म पनि यही क्षेत्रमा लागिरहने मैले दृढ सङ्कल्प लिएको छु। मलाई लाग्दैन कि म विदेश गएर धेरै पैसा कमाएर घर जग्गा जोडौँ, होइन, समाजमा एउटा स्थापित एउटा धनी व्यक्तिको नाममा चिनौँ भन्ने मलाई कहिले पनि लाग्दैन। तर मलाई लाग्छ कि तपाईँहरू जस्तै मभन्दा ठुलो उमेर भएका व्यक्तिहरूले पनि मलाई गुरु भनेर सम्बोधन गरिरहने यो सम्पत्ति मेरो लागि सबैभन्दा ठुलो कमाइ हो। त्यस कारणले गर्दाखेरि जीवनको अन्तिम समयसम्म पनि म यही क्षेत्रमा लागिरहने, फेरि पनि यो गुरु पूर्णिमाको अवसरमा म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र खास गरी मलाई यो क्षेत्रमा निरन्तर रूपमा लाग्नका लागि प्रेरित गर्नुहुने मेरो परिवारका सदस्यज्यूहरू र खास गरी मलाई यो क्षेत्रमा हात डोराउँदै ताते ताते अवस्थादेखि अहिले म कुद्ने बेलासम्मको लागि एउटा मार्गनिर्देश गर्नुहुने मेरो श्रद्धेय गुरु कृष्ण कुमार गुरुङ, उहाँप्रति म हार्दिक नमन व्यक्त गर्न चाहन्छु र ताली बजाइदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। आजको यो दिन एउटा गुरुहरूको लागि अति नै महत्त्वपूर्ण हुने गर्छ। म आजको दिनमा करिबन दुईवटा ठाउँमा यस्तै यस्तै तपाईँहरू जस्तै बाबा आमा, समाज, चेलीबेटी, दिदीबहिनी, बच्चाहरूबाट एउटा गुरुको रूपमा आशीर्वाद थाप्दै हिँडिरहेको छु। र आज मैले यो मेरो सभा हलमै, मतलब यो नृत्य प्रशिक्षण स्टुडियोमै कार्यक्रम सञ्चालन गर्नुको उद्देश्य पनि हामीले करिब 14 वर्ष सिमल चौरमा मेरो श्रद्धेय गुरु यहीँ हुनुहुन्छ र सँगसँगै त्यो बेलाको समकालीन साथीहरू त आउनु भएको छैन होला। अनुताजी पनि कहिलेकाहीँ हामीसँग एउटा मञ्च सेयर गर्नुहुन्थ्यो र अनि तत्कालीन समयमा प्राचीन नेपाल समयमा अनुताजी, त्यस्तै गरी हाम्रो श्रद्धेय डाइरेक्टर साहब छाल्ले च्यापा मोरबाई लैसारा जुन गीत तपाईँहरूले अहिले सुनिरहनु भएको छ, चलचित्र सैबेब्रो जसका निर्देशक अत्यन्त लोकप्रिय हाम्रो नागीधर चलचित्रमा यसरी नागीधर गाउँमा छायाङ्कन गरिएको चलचित्र सिउरो उक्त चलचित्रको पनि निर्देशक हुनुहुन्छ। र खास गरी त म उहाँको एकदम बिग फ्यान पनि हो, किनभने तेल्ला तिया ताले हो मल्सेनानी एकदम सुपर हिट गीत, कुन चलचित्र रहेछ, आग्वे हिलरीका नायक पनि हुनुहुन्छ, थुप्रै गुरुङ चलचित्रको सदाबहार नायक र उहाँकै भाइको रूपमा हामी चिन्दछौँ, तर कहिलेकाहीँ अभिभावकको रूपमा पनि काम गरिरहेको देख्छु म। श्रद्धेय दाई नौजन गुरुङज्यू मैले देखिरहेको छु। एकदमै राम्रो राम्रो चलचित्रहरू गुरुङ चलचित्र उद्योगमा पस्काइसक्नु भएको छ। गुरुङ चलचित्र क्षेत्रलाई नियमित रूपमा मलजल गर्दै यहाँसम्म ल्याउनु भएको छ। त्यस्तै गरी हाम्रो अर्जुन दाई गुरुङ फिल्म एसोसिएसन नेपाल चिफालको प्रथम उपाध्यक्ष, अहिले चिफानले यत्रो ठुलो घर लिनका लागि हामी सफल भइरहेका छौँ, जसका संयोजक पनि हुनुहुन्छ। र आज केही साथीहरू छुट्नु भएको छ। मैले खास गरी चलचित्र पेन्सन पट्ट हाम्रो मावसे दाई, डिबी दाई लगायतका टिमलाई पनि निम्त्याएको थिएँ। उहाँहरूको भोलि सुटिङ भएको कारणले गर्दा आउन सक्नु भएको छैन। र काठमाडौँबाट जनक गुरुङ पनि आउनु भएको छ, चलचित्र बनफुल। उक्त चलचित्र अब आउने शनिबार 15 गते मिड टाउनमा भिआइपी सो हुँदैछ भने 16 र 17 गते श्रीकृष्ण चलचित्र मन्दिरमा बिहान 12 बजेदेखि यो चलचित्र प्रदर्शन हुँदैछ। यहाँहरू जान सक्नुहुन्छ होइन। तपाईँलाई त्यहाँसम्म जानको लागि चाहिँ हामी टिकटको व्यवस्था पनि गर्छौँ, तर टिकटको 300 रुपियाँ लाग्छ, त्यति हो होइन। सो यहाँहरू सबैजनालाई पनि हामी उक्त चलचित्र हेर्न आइदिनु हुनुको लागि पनि निवेदन गर्न चाहन्छु। र मैले आज यहाँहरूलाई यो मञ्चमा निम्त्याएँ र तपाईँहरू आइदिनु भएको छ, यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तमा फेरि पनि तपाईँहरू आइदिनु भएको छ, यहाँहरूको यो उपस्थितिले आजको कार्यक्रम अत्यन्तै सौहार्द भइरहेको महसुस हामीले गरिरहेका छौँ। सो फेरि पनि यहाँहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु र शब्द मार्फत यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम। धन्यवाद।
कृपया आजका विशेष अतिथि हजुरहरू पनि यस उद्घाटन कार्यक्रममा सरिक भइदिनु हुन विनम्र अनुरोध गर्दछु। कृपया यहाँ हाम्रो कार्यक्रम उद्घाटन भइरहेको छ। यस नाचगान।
यस आदिम कलाकै कलाकारज्यूहरूबाट। अबको क्रममा भने मेरो अर्को सहकर्मी साथी लक्ष्मी गुरुङलाई यस माइकलाई हस्तान्तरण गर्दै म बिदा हुन चाहन्छु। बिदा हुनुभन्दा अगाडि यस कार्यक्रम सञ्चालनमा कुनै कमी कमजोरी भए क्षमा याचना चाहन्छु भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। धन्यवाद मेरो सहकर्मी साथीलाई। म लक्ष्मी गुरुङ अबको कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। अब भने म शुभकामना मन्तव्य दिनको लागि नेदा सेवा समाजका संस्थापक अध्यक्ष समाजसेवी आदरणीय श्री राजकुमार गुरुङज्यूलाई हार्दिक निवेदन गर्दछु।
युट्युबमा गरेको होला है, फेसबुकमा गर्नु नि त हुन आएन कि यसो हेरौँ भनेको एकचोटि भयो।
धन्यवाद कार्यक्रम सञ्चालिका आजका यस सभाका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत अतिथिज्यूहरू र देशमा आसीन सम्पूर्ण गुरुङ कलाकर्मी कलाकार साथीहरू, पत्रकार साथीहरू र फोटोग्राफर साथीहरू र देशमा आसीन सम्पूर्ण भद्र भद्री तथा मेरै समाजका सदस्यज्यूहरूलाई हार्दिक नमन टक्राउन चाहन्छु। आज हामी गुरु पूर्णिमा, गुरु भन्ने बित्तिकै शब्दमै काफी छ। त्यसमा अब हामी जन्मेदेखिको आमा पनि गुरु हो, लगायत जे पनि इभेन्टमा काम दिन्छ, जसले सिकाउँछ सबै गुरु। यस गुरु-पूर्णिमा अवसर पारेर मलाई पनि यहाँ बोल्ने अवसर दिनुभएकोमा आयोजक साथीहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र हाम्रो लक्षण भाइ मैले पहिल्यैदेखि चिनिराखेको छ, हाम्रो माघी आइडल लगायत विभिन्न विधामा हामीलाई धेरै उहाँले सिकाउनु भएको छ। हाम्रो भेगको गुरु उहाँ हुनुहुन्छ र आज यसै अवसर पारेर हाम्रो नेदा सेवा समाजको हाम्रो साथीहरूलाई मैले यहाँ उद्घोषक तालिममा पठाएको थिएँ र मैले अहिले हेरेँ, मेरो सदस्यहरूले यो प्रगति गरेको रहेछ। म धेरै गर्व छु र यो प्रगति कसरी गर्यो भन्नेमा विशेष योगदान जान्छ गुरु लप्चन भाइलाई म एकचोटि ताली बजाइदिनु हुन अनुरोध गर्दछु। र धन्यवाद हाम्रो लप्चन भाइलाई, हाम्रो समाजका सदस्यहरूलाई तपाईँले दक्ष बनाइदिनु भयो। किनभने हाम्रो समाजका सदस्यहरू अस्ति भर्खरसम्म आउनु न, दुई चार शब्द भन्नु भन्दाखेरि आमै ए भनेर शर्माउने है, त्यसपछि यहाँ आएर एक्टिङ गर्ने, माइक समाउन नजान्ने, त्यस्ता हाम्रो सदस्यहरूलाई जो हाम्रो लप्चन भाइले एउटा दक्ष बनाइदिनु भयो। अब हाम्रो समाजलाई यी दक्ष व्यक्तिहरूले समाज हाँक्नेछ, मलाई पूर्ण आशा छ। त्यस कारणले अब भाषण लामो नगरिकन हाम्रो लप्चन भाइको अझै पनि प्रगति होस्, आदिम कला मञ्चले अझै पनि राम्रो राम्रो काम गर्दै जाओस्, म यही प्रार्थना गर्दछु। र यति भन्दै अब धन्यवाद हाम्रो भाइलाई यहाँसम्म बोलाएर हामीलाई अब बोल्ने अवसर पनि दिनुभयो र हाम्रो के अरे सदस्यहरूलाई पनि यति राम्रो तालिम दिनुभयो। हामीले 2 हप्ताको तालिम भनेको थियौँ, हाम्रो भाइले अझै 2 हप्ता थपेर 4 हप्ता गरिदिनु भयो। हाम्रो सम्पूर्ण होल महिला सेवा समाजलाई उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र अबको केही क्षणमा उहाँहरूको एउटा सानो भिडियो पनि अब प्रस्तुत हुनेछ भन्दै मेरो शब्दहरू यहीँ अन्त गर्न चाहन्छु। जय आदिम कलामञ्च।
धन्यवाद नेदा सेवा समाजका संस्थापक अध्यक्ष राम्रो मन्तव्य दिएर जानुभयो, गुरु सम्बन्धी आयोजक सम्बन्धी धेरै धेरै धन्यवाद दिएर जानुभयो।
Well said, Arvind. Well said.
अबको क्रममा भने म शुभकामना मन्तव्य दिनको लागि गुरुङ चलचित्र निर्माता तथा कलाकार, आदिम कला मञ्चका सल्लाहकार, पाइला फिल्म प्रणालीका अध्यक्ष श्री प्रदीप कुमार गुरुङज्यूलाई शुभकामना।
मन्तव्य दिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसपछि नेदा सेवा समाजको नृत्य रहेको छ, तयारी अवस्थामा बसिदिनु हुन अनुरोध गर्दछु।
आयोजक टिमको दिदीबहिनीहरूलाई चाहिँ सबैलाई चाहिँ एकदम नमस्कार छ। र यस कार्यक्रमका प्रमुख अतिथिज्यू साथै फिल्म क्षेत्रका निर्देशक निर्माताज्यूहरू, डाइरेक्टर सरहरू सबैलाई हृदयदेखि नै यो कार्यक्रममा आइदिनु भएको धन्यवाद दिन चाहन्छु। विशेष अब बोल्नु पर्ने त बोल्न त्यति जान्दैन मैले, त्यति बोली पनि हुन्न, तर आदिम कला मञ्चसित चाहिँ मेरो नाता भनेको मैले चाहिँ सुरुमा मै फिल्म बनाउँदाखेरिदेखिको हो, आजभन्दा दसौँ वर्ष अगाडिबाट लप्सनसँग जोडिएर चाहिँ मैले थुप्रै फिल्महरू चाहिँ बनाएँ। पाइला फिल्म बनाएँ। मेरो चाहिँ भन्ने हो भने मेरो पाइला फिल्मको कोरियोग्राफर डाइरेक्टर नै लप्सन गुरुङ हो, त्यसमा 90% हो। र अहिलेसम्म चाहिँ हामी यसरी सँगै आयौँ, एकदमै रमाइलो दिन बिताउँदै आयौँ। र आजको हाम्रो मुख्य प्रमुख अतिथि कृष्ण कुमार गुरुज्यूसँग पनि त्यही बेलादेखिको मेरो चिनजाना भयो, मेरो भाइ नै रहेछ उहाँ। हामीहरू चाहिँ अहिलेसम्मको बाटोमा चाहिँ हामी सँगसँगै आइरहेका छौँ अहिलेसम्म। यो आदिम कला मञ्चको एकदमै राम्रो कार्यक्रमहरू चाहिँ ठाउँ ठाउँमा कतिचोटि देखाएको छ। र आदिम कला मञ्चलाई चाहिँ म धन्यवाद यसरी दिन चाहन्छु, किनकि आदिम कला मञ्च लप्सनले चलाएकोबाट चाहिँ अहिलेसम्मको चाहिँ पहिलाको भन्दा झन् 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 यसरी उकासिँदै आएको छ। अवश्य नै खुसी लाग्छ। र आमाहरूले पनि यो आजको आयोजक टिमले पनि यति राम्रो प्रोग्राम चाहिँ गर्नुभएको छ, साह्रै नै खुसी लाग्यो। र सबैमा हृदयदेखि नै चाहिँ एकदम धन्यवाद दिन चाहन्छु भन्दै मेरो चाहिँ केही शब्द यहीँ समाप्त गर्छु। खै आदिम।
राम्रो अत्यन्त मिठो शुभकामना दिएर जानुभयो।
यस कार्यक्रम भए पनि हाम्रो नागीधर मादी गाउँपालिका वार्ड नम्बर 8 मा रहेको नेदा सेवा समाज पोखराको हाम्रो दिदीबहिनीहरू आमाहरूले चाहिँ उद्घोषण तालिम लिन आउनु भएको थियो। अनि 2 हप्ता जति हामीले उद्घोषण तालिमलाई थ्योरिकल्ली एकदमै धेरै लेख्ने काम पढ्ने काम गऱ्यौँ र त्यस पछाडि केही प्र्याक्टिकल गरिसके पछाडि तपाईँले आजको औपचारिक कार्यक्रमको दुईवटा फर्मेसन देखिसक्नुभयो। दुईवटा कार्यक्रम सञ्चालिका हुनुहुन्थ्यो, सुमित्रा गुरुङ र लक्ष्मी गुरुङ। सिकेको कुराहरूलाई तपाईँहरूले प्र्याक्टिस गर्नुपर्छ भनेर मैले उहाँलाई चाहिँ यो एउटा अवसर पनि प्रदान गरेको थिएँ। एकदमै सरल सटिक एकदम मिठो तरिकाले कार्यक्रम चलाउनु भएको छ।
अब भने म अनुभव मन्तव्य दिनको लागि यस आदिम कला मञ्चमा 15 दिनसम्म उद्घोषण प्रशिक्षण लिनुभएका प्रशिक्षार्थी पुरुषको प्रतिनिधित्व गरेर आफ्नो अनुभव मन्तव्य राखिदिनु हुन श्री सुबेदार कुशल सिंह गुरुङलाई विनम्र अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस गरिमामय कार्यक्रमका सभाध्यक्ष, आदिम कला मञ्चका अध्यक्ष श्री अमृतमान गुरुङज्यू, प्रमुख अतिथि वरिष्ठ चलचित्र निर्देशक, सङ्गीतकार, संस्कृतकर्मी, गण्डकी प्रज्ञा प्रतिष्ठानका प्राज्ञ, आदिम कला मञ्चको प्रमुख सल्लाहकार एवं गुरु श्री कृष्ण कुमार गुरुङज्यू, विशेष अतिथिज्यूहरू, प्रशिक्षार्थी साथीहरू र विभिन्न कला मञ्चबाट आउनुभएका कलाकारज्यूहरू, आज महत्त्वपूर्ण दिन गुरु पूर्णिमा। संसारभरिको सम्पूर्ण गुरुहरूलाई म सम्मान व्यक्त गर्दछु र आज यस गुरु पूर्णिमाको अवसर पारेर आदिम कला मञ्चको सभा हलमा नेदा तमु सेवा समाजको 15 दिने उद्घोषण तालिमको समापन समारोहको उपलक्ष्यमा मलाई अनुभव मन्तव्य राखिदिनुको लागि अवसर दिएकोमा कार्यक्रम आयोजकलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कला मञ्च पोखरा, सुन्दर पोखरा नगरीको उत्कृष्ट र चर्चित कला मञ्च र यहाँबाट प्रशिक्षण लिएर गएका प्रशिक्षार्थीहरू चर्चित कलाकार बन्नमा सफल भएको छ र विभिन्न कला क्षेत्रहरूमा आबद्ध रहेको छ। र म हाम्रो नेदा तमु सेवा समाज 15 दिने उद्घोषण तालिम लिनुको लागि आजभन्दा 15 दिन पहिला हामी जब यहाँ आएको थियौँ, त्यो बेलामा हाम्रो मनमा सक्छ कि सक्दैन होला, एकदमै गाह्रो गाह्रो छ होला, एकदम मनमा डर त्यस्तो पैदा हुने अनि कसरी हुन्छ होला भन्ने एउटा सोच थियो हाम्रो। तर गर्दै जाँदा, सिक्दै जाँदा आत्मविश्वास बढ्दै गयो र हाम्रो गुरु एकदम मृदुभाषी, एकदम गाह्रो कामलाई पनि सरलतापूर्वक हामीलाई उहाँले सिकाउनु भयो र कस्तो कुन कार्यक्रममा कस्तो आफूले बोल्नुपर्छ, कस्तो सिलसिलेवार, कस्तो शैली, त्यस्तो कुन कार्यक्रममा कस्तो मन्तव्य दिनुपर्छ भनी उहाँले सिकाउनु भयो। र जस्तै शुभकामना मन्तव्य, स्वागत मन्तव्य अनि नियमित बैठकहरू कसरी बस्छ अनि बैठकको म्यान्डेटहरू कसरी लेख्छ, त्यो सम्पूर्ण बेसिकली डिटेली उहाँले हामीलाई सिकाउनु भयो। र आज म अगाडि आएर माइक समात्नसम्म म सकेको छु र म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो गुरु लक्ष्मण गुरुज्यूलाई। र उहाँले यसको अलावा हामीलाई मादलको ताल अनि नृत्य स्टेपहरू पनि उहाँले सिकाउनु भयो, जो आज हजुरहरूले यहाँ हाम्रो आमा टोलीहरूको प्रस्तुति पनि तपाईँहरूले देख्नुभयो। र म यो जो उहाँले हामीलाई सिकाउनु भयो यसलाई नियमित रूपमा अभ्यास गर्दै अझै अगाडि बढ्नेछु म। र यहाँसम्म हामीलाई पुर्याउनुको लागि हाम्रो नेदा तमु सेवा समाजको अध्यक्षको पनि ठुलो भूमिका रहेको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र पुनः म हाम्रो गुरु 15 दिनसम्म हामीलाई साथ दिने हाम्रो गुरुलाई पुनः धन्यवाद दिँदै मेरो शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद। पञ्चमाया गुरुङलाई आफ्नो अनुभव मन्तव्य दिनको लागि विनम्र अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यूलाई। यस सभाका आजका यस कार्यक्रमका सभाध्यक्षज्यू र प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यूहरू र सबै प्रशिक्षार्थी साथीहरूमा मेरो तर्फबाट धेरै धेरै नमस्कार छ। आज मेरो अनुभव भन्नुपर्दा म सुरुमा यस आदिम कला मञ्चमा उभिएर यसरी माइक समाउन सक्ने थिएन, तर म मेरो सेवा समाजको त दसौँ वर्ष 9 वर्ष अगाडिको कोषाध्यक्ष हुँ। फेरि पनि मैले यसरी माइक समातेर उभिने अनि बोल्ने मलाई त्यति आँट थिएन सुरुमा। आज म यो माइक सामु उभिएर यसरी हजुरहरू सामु यसरी मेरो मनको कुरा भन्न पाउँदा र मेरो अनुभव सेयर गर्न पाउँदा मलाई अति नै खुसी लागेको छु। र मेरो अनुभव सेयर गर्ने मौका दिनुभएकोमा आयोजकलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो अनुभवमा गर्यो भने सबै चिज सकिँदो रहेछ भन्ने चाहिँ मलाई चाहिँ लागेको छ। सिक्यो भने र गर्यो भने आफूले आँट्यो भने सबै चिज हुँदो रहेछ। यस अवसर जुटाइदिनु भएकोमा हाम्रो नेदो सेवा समाजको संस्थापक अध्यक्ष श्री राजकुमार गुरुङ र हाम्रै सचिव संस्थापक सचिव शिव कुमार गुरुङज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरू मार्फत हामीलाई यो अवसर दिलाउनु भयो र हामीलाई यस आदिम कला मञ्चमा ल्याएर हामीलाई उद्घोषण तालिम दिलाइदिनु भयो। आज हामी 15 दिन उद्घोषण तालिम सिकेर हामीले यहाँ माइक सामु उभिएर बोल्न सक्नेसम्म भएको छौँ। अब पनि हाम्रो पाइलाहरू भर्खरै सुरु भइरहेको छौँ। अब पनि हामी हाम्रो समाजमा गएर हामी केही गर्छौँ भन्ने आँट चाहिँ हामीमा आइरहेको छ र सकेसम्म हामी राम्रो गर्नेछु भन्ने आश र विश्वाससँगै हाम्रा गुरु लप्सन गुरुङलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीभन्दा सानो भए तापनि ज्ञानले धेरै ठुलो, ज्ञानको धेरै भण्डार भएको कारणले उहाँले हामीलाई एकदम राम्रोसँग आफ्नो आमा दिदीहरूलाई पनि आफ्नै शिक्षक मतलब सानो सानो भाइ बहिनीहरू जस्तो गरेर एकदम सजिलो तरिकासँग हामीलाई सिकाइदिनु भयो। यहाँ लप्सन बाबुलाई हामी धेरै धेरै धन्यवाद चाहन्छौँ र आज विशेष गुरु पूर्णिमाको दिनको अवसरमा विश्वभरि छरिएर रहेका सबै गुरुहरूलाई मेरो तर्फबाट धेरै धेरै नमन र आभार प्रकट गर्न चाहन्छु भन्दै आजको मेरो अनुभव यहीँ अन्त्य गर्छु भन्दै धन्यवाद।
गरी गुरुलाई सम्मान गर्ने या आशीर्वाद दिने, टीका ग्रहण गर्ने कार्यक्रमलाई हामी राख्दैछौँ र यति नै हाम्रो कार्यक्रम हुनेछ। म यस आदिम कला मञ्चका अध्यक्ष, आजको सभा अध्यक्ष अमृतमान गुरुङज्यूलाई सभा हलमा आइदिनु हुनको लागि निवेदन गर्न चाहन्छु। 15 दिनसम्म हामीले यो उद्घोषण कक्षा लिएको हाम्रो जति पनि प्रशिक्षार्थी बाबा आमाहरू, हाम्रो बहिनीहरू हुनुहुन्छ अनि हाम्रो दाईहरू हुनुहुन्छ, उहाँहरूलाई आज यो अन्तिम दिनमा हामी यो प्रमाणपत्र पनि वितरण गर्दैछौँ। प्रेसिडेन्ट ट्रेनिङ कोअर्डिनेटर, यो चाहिँ यसलाई जारी गरिएको मिति 20830413। म फर्स्ट अफ अल मिसेस इन्द्र कुमारी लुङज्यूलाई यो सर्टिफिकेट लिएर आइदिनु हुनको लागि म हार्दिक निवेदन गर्न चाहन्छु र खाता लगाइदिनु हुन अध्यक्षज्यूलाई निवेदन गर्दै यो प्रमाणपत्र हस्तान्तरण गरिदिनु हुन म चिफ गेस्ट आजका मेरो श्रद्धेय गुरु, हाम्रो गुरु कृष्ण कुमार गुरुङज्यूलाई निवेदन गर्दछु। सञ्जीव गुरुङ, सञ्जीव गुरुङ, सञ्जीव भाइ एकैछिन यो हामी फोटो सेसन पनि गर्छौँ। यो फोटो सेसन अलिक राम्रोसँग लिइदिनु होला Raksha sir. So thank you so much. Raksha सरले हाम्रो फोटोहरूलाई एकदमै कैद गरिरहनु भएको छ। मिस्टर तुलसी प्रसाद गुरुङ सर्टिफिकेट। तपाईँहरूको नाम यदि मिनिङ मिलेको छैन भने मलाई भन्नुहोला, म यसलाई फेरि करेक्सन गर्छु।
यहाँ बसौँ, मिल्छ?
मिसेस सुमित्रा गुरुङ घले सर चाहिँ हामी पछि आउँछौँ है, यहाँनिर सिग्नेचर अलिकति उस भएको रहेछ। चिफ गेस्ट हाम्रो सिग्नेचरहरू अहिले हामी यसमा एड गर्छौँ। यति बेला मिस्टर लक्ष्मण गुरुङको सर्टिफिकेट हाम्रो प्रेसिडेन्ट राजकुमार गुरुङज्यूले ग्रहण गर्दै हुनुहुन्छ। त्यस्तै गरी मिसेस पञ्चमाया गुरुङ, एउटाको हरायो भने अर्कोलाई काम लाग्दो रहेछ। ल दुईजनाको छ, ठेगाना पनि एउटै भयो।
एकदम।
धनश्री गुरुङ उतापट्टि फर्किनु
Thank you.
Mrs Manti Kumari Gurung, हाम्रो मन्ती कुमारी आमा चाहिँ हाम्रो नेता सेवा समाज नागीधर गाउँको पोखरा समाजको महिला समितिको अध्यक्ष पनि हुनुहुन्छ। एकदमै हामीलाई सम्झाइ बुझाइ गर्ने अनि नानीहरूलाई चाहिँ एकदमै अगाडि बोल्न पठाउने होइन, आमाले चाहिँ एकदमै धेरै अभिभावकत्व निभाइरहनु भएको छ। मन्ती कुमारी गुरुङ आमा। Mrs Omdevi Ghale, sorry Mrs Omdevi Gurung, Mrs Omdevi Gurung, Subedar Kushal Singh Gurung. Ishu बहिनी प्रतिमा, इसु मिस, प्रतिमा मिस कृपया हलमा आइदिनु होला।
यहाँ हेर्दैन न एकचोटि।
मिसेस दिपा, अगाडि यतै हाम्रो आजको कार्यक्रम सञ्चालिका सबैजनाले कार्यक्रम सञ्चालन गर्न सक्ने हुनुभएको छ दिदीहरू है।
साइङ यो टिके यता हेरिदिनुहोस् एकचोटि।
त्यस्तै गरी मिसेस सोम कुमारी गुरुङ, सबैजनाको सर्टिफिकेट प्राप्त भइसकेको छ होला जहाँसम्म लाग्छ मलाई। कोही छुट्नु भएको छ र? ओ प्रतिमाको छुटेछ? ए यहाँ भित्र हो, यदि नाम करेक्सन गर्नु पर्यो भने त्यहाँ सच्याइदिने अर्को सर्टिफिकेट पनि छ। ल ल, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो 15 दिनसम्म उद्घोषण मात्र नभइकन नृत्य पनि सिक्नु भएको छ। जाउँ शैली बेनी बजार मोरबै लैसारा दुईटा गीत गजब। अब हाम्रो समाजमा पनि नागीधर गाउँको नेता सेवा समाजको कार्यक्रम हुँदाखेरि मजाले चाहिँ कार्यक्रम सञ्चालन गर्नका लागि अब कुनै समस्या छैन जस्तो लाग्छ मलाई। र अर्को कुरा चाहिँ नृत्य पनि हामीले चाहिँ तयार पनि गरेका छौँ। र यहाँनिर मेरो एकदमै गजब बिहानको हाम्रो एक्सर्साइज जुम्बा कार्डियो ग्रुप पनि हुनुहुन्छ। सो म मेरो दिदीबहिनीहरूप्रति एकदमै धेरै धन्यवाद व्यक्त पनि गर्न चाहन्छु। सबैजना आइदिनु भएको छ। हाम्रो बिहानको जुम्बा टिमले एकचोटि हात उठाइदिनुहोस् न। बिहानको जुम्बा टिम, खतरा टिम, तपाईँहरू पनि आउन सक्नुहुन्छ होइन, एकदमै पावरफुल, एकदमै गजबको team. So thank you so much यहाँ सबैजनालाई आइदिनु भयो।
जुम्बा।
अनि हाम्रो दिदीबहिनीहरू पनि यस्तो मजाको हुनुहुन्छ नि, हामी कहिले हाम्रो प्लेस होइन, कहिले फुटसल, कहिले गोर्खा प्लेस, कहिले कता कहिले कता हामी गइरहेको हुन्छौँ। अब नेक्स्ट टाइम फेरि हामी मेथलाङ डाँडामा मेरो एकजना विद्यार्थी, मेरो भाइ Dilip Rana Magar, DD dance centre उहाँको चाहिँ स्टुडियो पनि रहेको छ। उहाँले चाहिँ हामीलाई स्पोन्सर गरेको छ होइन, त्यो दिनको बिहानको नास्ता, खाजा अनि एलोभेराको जुस होइन सहित।
जय नैदा, जय नैदा, सबैले सबैले।
अब हामी नेक्स्ट सटरडे हामी मेथलाङ डाँडा जाँदैछौँ। सो तपाईँ 5देखि 6:30 हो हाम्रो, तर हामी यताउता गर्दाखेरि पाउने पात्रको रूपमा पनि उहाँले अभिनय गरिसक्नु भएको छ। धेरैभन्दा धेरै, धेरैभन्दा धेरै एटलिस्ट तपाईँहरूले नेपाली चलचित्र उद्योगमा सुनेका जति पनि हिरो हिरोइनहरूको नाम, चाहे दिलीप रायमाझी, सुशील छेत्री, निखिल उप्रेती, राजेश हमाल, आर्यन सिग्देल, कुनै पनि एक्टरहरूको नाम तपाईँले लिन सक्नुहुन्छ, सम्झिनु भएको छ। यी सबै चलचित्रका नायकहरूलाई द्वन्द्व सिकाइसक्नु भएको फाइट डिरेक्टर र त्यस्तै गरी अहिलेका अति व्यस्त र चर्चित फिल्म डिरेक्टर, आफैमा पनि कलाकार, एकदमै शालीन व्यक्तित्व मेरो आदरणीय दाई जनक गुरुङज्यू अहिले चलचित्र प्रदर्शनको क्रममा प्रचार प्रसारको लागि श्रीकृष्ण चलचित्र मन्दिरमा अब आउने शनिबार 16 गते बिहान 12 बजे र आइतबार उक्त हलमा नै बिहान 12 बजे हुँदैछ। र हाम्रो एकेएमको सम्पूर्ण ग्रुप पनि जाँदैछौँ। अहिले हामीले बागलुङ पोखरा सम्पर्क समाजमा पनि करिब 22वटा टिकट डिस्ट्रिब्युट गरिसकेका छौँ भने नेता सेवा समाजले पनि करिब 18-20वटा टिकटहरू लिइसक्नु भएको छ। र हाम्रो जुम्बाको पनि अल ग्रुप र एकेएमको पनि करिबन 15-20 जना टिम, करिब करिब हामी 80-90 जनाको हाराहारीमा हाम्रो टिम पनि उक्त चलचित्र हेर्न जाँदैछौँ भने यहाँहरू सबैजना पनि आइदिनु होला। टिकट लिनु भएको छैन भने आज लिन पनि सक्नुहुन्छ। सिट एकदम सीमित छ है, होइन सर, सिट नपाउन पनि सक्छ। सो म जनक गुरुङज्यूलाई आसन ग्रहणको लागि हार्दिक निवेदन गर्न चाहन्छु। एकदमै सिनियर फाइट डिरेक्टर एन्ड चर्चित फिल्म डिरेक्टर, अनि उहाँलाई म चाहिँ आजको यस कार्यक्रममा विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि निवेदन गर्न चाहन्छु। र त्यस्तै गरी पछिल्लो क्रममा अत्यन्तै लोकप्रिय, पछिल्लो क्रममा एकदमै अभिनयमा खारिएका एकदम शालीन व्यक्तित्व, एकदमै मलाई लाग्छ उहाँ हरेक कुरामा अति इमान्दार, अनुशासित। मैले मुस्ताङमा बनफुल गीतको मलाई एकदमै मनपर्ने गीत, यो गीतको सुटिङ गर्न जाँदाखेरि पनि हामीलाई एकदमै सहकार्य गर्यो। आदरणीय यस चलचित्रका नायक मौसम गुरुङज्यू पनि आउनु भएको छ, उहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक निवेदन गर्न चाहन्छु। मौसम सर फेरि राम्रो सिङ्गर पनि हुनुहुन्छ, उहाँले राम्रो गीत पनि गाउनुहुन्छ होइन। अनि उहाँहरू दुवैजनालाई चलचित्र प्रदर्शनको लागि एकदमै धेरै धेरै शुभकामना। हाम्रो मिडटाउन सिनेमा हलमा 15 गते हाम्रो चाहिँ 12 बजे होइन डाक्टर साहब, 1:30 बजे मिडटाउनमा हाम्रो स्पेसल भिआइपी सो रहेको छ। तपाईँहरू चाहनुहुन्छ भने उक्त हलमा पनि 500 टिकट कि कति छ, 1000 टिकट रहेको छ।
त्यसमा तपाईँहरूलाई सबै खालको सुविधा छ है। तपाईँलाई जान आउन खान बस्न, तर पैसा तिर्नुपर्छ त्यसको। फिल्म हलमा 1000को चाहिँ टिकट रहेको छ। त्यसमा तपाईँहरूले एकदमै धेरै त्यो खाजाहरू, भेराइटी खाजाहरू, पपकर्नहरू पाउनुहुन्छ। पपकर्नहरू है, फेरि त्यहाँ एउटा मात्रै होइन, धेरै पपकर्न हुन्छ त्यो उसमा होइन। सो तपाईँहरू आउन सक्नुहुन्छ। र तपाईँहरू यदि पब्लिक सो हाम्रो श्रीकृष्ण हलमा चाहिँ शनिबार र आइतबार ठिक 12 बजे यस चलचित्र हेर्न आइदिनु हुनेछ। र मेरो आदरणीय विमल गुरुङ दाईको लाइभ होइन भाइ, लाइभ हो कि रेकर्डेड? रेकर्डेड। साँच्चै नै दाईले राम्रो भ्लगहरू पनि गर्नुहुन्छ, राम्रो दाईको चाहिँ दाई एउटा खास सामाजिक अभियन्ता पनि हुनुहुन्छ मलाई जहाँसम्म लाग्छ, र सामाजिक पत्रकारिता पनि गर्नुहुन्छ। दाईको च्यानललाई हेरेर बस्नुहुने यस सामाजिक सञ्जालबाट पनि यो चलचित्र हेर्न आइदिनु हुनको लागि पनि म धेरै धेरै निवेदन गर्दै जय बनफुल। ओके, अबको कार्यक्रम हाम्रो लक्ष्मी दिदीले सञ्चालन गर्नुहुनेछ।
अब भने हामी गुरुलाई गुरु पूजा तथा गुरुबाट टिका तथा प्रसाद ग्रहण गर्ने कार्यक्रम रहेको छ। जसले गुरुलाई सम्मानका साथ के के ल्याउनु भएको छ सम्पूर्ण आइदिनु हुन विनम्र अनुरोध गर्दछु। गुरुलाई सम्मान गरिदिनु विनम्र अनुरोध गर्दछु। सम्पूर्ण उपस्थित महानुभावहरूले ताली बजाएर स्वागत सम्मान गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद है। आगामी दिनहरूमा पनि होइन
धेरै धेरै धन्यवाद हाम्रो गुरुलाई ससम्मान।
र आजसम्म जति पनि हाम्रो गतिविधि भइरहेको छ, के अरे पहिला गाउँमा पनि तपाईँले धेरै नयाँ गाउँमा गएर है धेरै ज्ञानहरू दिनुभएको छ बाबु है। र
बाबु भिडियो गर न, फोटो नै छ।
हे भगवान, सबैजनाले ताली बजाइदिनु हुन विनम्र अनुरोध गर्दछु।
टिका लगाएको यता आऊ, टिका लगाइसकेको यता आऊ।
कुर्सीमा बस्नु।
यता आउनु, यता टिका लगाइसक्यो यता आउनु।